ऋषि भाइ, स्वागत छ तपाईँलाई।
धन्यवाद।
खासमा एसईमा तपाईँको राम्रै ग्रेडमा पास भएको हामीले देख्यौँ।
हजुर।
खासमा तपाईँ खुट्टाले लेखेर पास हुनुभयो होइन, त्यसैमा पनि हातले लेख्न सकेको भए मेरो ब्रेनले योसम्म काम गर्थ्यो भन्ने अथवा अझै रिजल्ट राम्रो आउँथ्यो भन्ने केही तपाईँलाई लाग्यो?
त्यस्तो त छैन सर, किनकि ब्रेन सबैभन्दा ठुलो कुरो। ब्रेन त मेरो अब हात खुट्टा मात्रै कमजोर हो, ब्रेन कमजोर होइन। सो ब्रेनको वर्किङ क्यापेसिटी त्यति नै हो, हात खुट्टा भए पनि नभए पनि। भनेपछि ब्रेन दिमाग आफूले गरेको, मेरो खुट्टाले गर्दा मैले त्यो आफूले सोचेको लेख्न सकेको छु। हातले त्यो खुट्टाले गर्दा टाइम नपुग्ने अथवा त्यो नभएर नल्याएको होइन, आफ्नो सबै चिज गरेर मैले सकेको गरेकै हो सर।
अनि यो सुरुमा तपाईँ खुट्टाले लेख्न पर्छ हातले काम नगरेपछि भन्ने सिकाइ कहाँबाट भयो?
त्यस्तो अब त्यो सोचाइले त सुरु गरेँ होइन। अब हात नचलेको सानोमा अब छोप्न मलाई आफूलाई त थाहा छैन, त्यति अब म बुझ्दै हुँदा त मैले लेख्नै सक्थेँ पेन छोपेर।
हजुर।
त्योभन्दा अघि चाहिँ मम्मीहरूले भनेअनुसार चाहिँ मैले सानसानोमा अरू दाउराहरू छोप्ने ओर्ने राम्रै ग्रिपहरू राम्रो हुन्थ्यो खुट्टामा। अनि त्यही अनुसारमा चाहिँ अब यसले अब पेनहरू दिएर के गर्छ भनेर पेनहरू दिँदा चाहिँ मैले त्यसबाट कोर्न थालेँ र त्यसैबाट लेख्न स्टार्ट भएको भन्नुहुन्छ है।
जस्तै यति राम्रो बधाई तथा शुभकामना कार्यक्रम भयो र गाउँपालिकाले अझ मलाई यस्तो गरिदिएको भए त्यस्तो पनि तपाईँलाई लाग्यो?
हजुर।
जो देशको परिस्थितिको कुरा गर्ने हो भने यसपालि एसईमा खुट्टाले लेखेर पास हुने तपाईँ र तपाईँको लागि गाउँपालिकाहरूले अथवा शिक्षा क्षेत्रले केही गरेछ अथवा गर्छ भन्ने आश छ छैन अथवा यो गरिदिएको भए हुन्थ्यो भन्ने कुनै छ?
हजुर। हालसम्म 10 कक्षासम्म आउँदा धेरै राम्रो गरिरहेको छ। अब यसपछि पनि गर्ला भन्ने मलाई पुरै छ चाहना, र गर्छ पनि, त्यो विश्वास पनि छ। अब विश्वास गर्दा गर्दै भएन भने त अब कसरी गर्न सक्छ र। तर जहाँसम्म मलाई त्यस्तो हुँदैन, मलाई गर्नुहुन्छ सबैले, उहाँहरूले भन्नुभएको छ र भनेको कुराहरूले गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ।
यसपछिको उज्जवल भविष्य कहाँ सुरुवात गर्दै हुनुहुन्छ, कि छत्रकोटमा या बाहिर कतै?
सकेसम्म म सत्रकोटमै सोचिरहेको छु, आफ्नो जिल्लामै बसेर आफ्नै बुवा आमासँग बसेर पढ्न पाउँदा अझै राम्रो हुन्छ भन्ने सोचाइ छ। अब त्यसमा पनि भएन, अन्तिमसम्म केही गर्नै पर्यो भने त्यो विकल्प पनि सोच्न पर्ला सर।
अब यो विषय लेख्छु भन्ने त्यस्तो कुनै अठोट गरिसक्नु भएको छ?
त्यो अझै छैन सर। अब सकेसम्म साइन्सै हो मेरो साइन्स।
हजुर।
अब 11 12 साइन्सबाट क्लियर गरेर ब्याचलर्समा जुन फिल्डमा बढी राम्रो हुन्छ त्यही फिल्ड बन्ने मेरो विचार छ सर।
तपाईँको जिपिए अनुसार मैले लेखे अनुसारको आछ छैन, तपाईँलाई के लाग्यो?
सर मेरो अपेक्षा नै थियो भनौँ पहिल्यैदेखि। अब मैले यताउति इन्टरभ्यूहरूमा पनि भनिरहेको त्यो अब थियो।
त्योभन्दा माथि लिनुभएको थियो या त्यो रेसियोमै लिनुभएको थियो?
अब हेर्नु, अब मान्छे हो, थोरै अब जति थोरै भए धेरै चाहिन्छ, त्यो भए धेरै चाहिन्छ। म जहाँ आफूसँग सन्तुष्टि छु, आफूले गरेको कामसँग सन्तुष्टि छु, जति भए राम्रो भयो सर।
हरेक मान्छेहरूसँग क्षमताको अब्बलता हुन्छ, तर कतै कतै भौतिक कुराहरूले चाहिँ उनीहरूलाई अगाडि बढाउन सकिरहेको छैन।
हजुर। हजुर।
तपाईँ खुट्टाले लेखेर एसई पास गर्नुभयो, त्यो पनि राम्रो जिपिए।
हजुर।
यस अवसरमा अन्य तपाईँहरू जस्तो अपाङ्गता भएकाहरूले पढ्न चाहने अथवा यसको क्षमता वृद्धि गर्न चाहनेहरूलाई तपाईँको प्रेरणा केबाट हुन्छ?
पहिलो कुरा अवसर हो। मैले अवसर पाएँ, मलाई परिवारले अब सबै सम्पूर्ण मेरो वातावरणै त्यस्तै भयो। वातावरण पहिलो मेन कुरा हो र वातावरण पाउँदा पनि एक कुरा तपाईँमा आफूमा हुनुपर्छ, त्यो क्षमता आफूमा हुनुपर्छ, गर्छु भन्ने हुनुपर्छ। किनभने भन्छ नि भगवान्ले दिएको भन्दा पनि आफ्नो मेहनतले बनाउन सक्नुपर्छ कि, किनकि अब भगवान्ले दिएको भन्दैमा बसेर केही आउने होइन। अब आफूले गर्ने, आफूले आफूलाई कहिले पनि अब पुग्यो भनेर नरोक्ने, पुस गरेको गरे गर्ने, लिमिट पुस गरे, किनकि मान्छेको शिक्षा असीमित छ, कहिले पनि उसले सिक्दैन। त्यस हुनाले सधैँ पनि सिकिरहने र अवश्य यदि तपाईँले गर्नुहुन्छ भने तपाईँले अवश्य पनि पाउनुहुन्छ, किनभने जे पनि हुन्छ त्यो राम्रोको लागि नै हुन्छ। त्यस हुनाले यदि तपाईँलाई त्यो चाहना छ भने तपाईँले आफूले चाहेको कुरा पाउन संसारको कुनै पनि शक्ति रोक्न सक्दैन।
तपाईँले सधैँभरि सामाजिक सञ्जालले सपोर्ट गरिरहेको छ, बाहिर तपाईँको राम्रो हल्ला छ। यो हल्ला मध्ये बाइचान्स तपाईँलाई सामाजिक सञ्जालमा पनि एकमुष्ट आज श्रृङ्गेश्वर एफएमको यो फेसबुक पेजबाट केही भन्न चाहनुहुन्छ भने एकैचोटि भन्नुहोस्।
धेरै धेरै धन्यवाद, यहाँ आउदिनु भयो, हामीलाई क्याप्चर गरिदिनु भयो, मेरा कुरा जनतामाझ पुर्याउन चाहनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी अब मलाई हेर्ने, मलाई माया गर्ने सम्पूर्णले जतिले पनि मलाई उसबाट इन्टरनेटबाट देखेर चिन्नु भएको छ, जतिले पनि मलाई धन्यवाद प्रकट गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र मैले उहाँहरूलाई कहिले पनि निराश गर्ने छैन र भविष्यमा पनि आफूले सकेको रिजल्ट ल्याएर उहाँहरूलाई खुसी र आफूलाई आफ्नो परिवारलाई खुसी पार्नेछु। हस्त नमस्ते।
हस्, तपाईँलाई केही पर्दा हामी छौँ या तपाईँले केही पर्यो भने हामीलाई जति बेला पनि मिडियामा सम्झिन सक्नुहुन्छ।
हस्।
हस्।